सबैलाई जय मसीह। प्रभुलाई धेरै धन्यवाद। आज यसरी उहाँको भवनमा हामी आउन पाएका छौँ अनि वचनमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 92 को 12 देखि उँधो हेर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ र तिनीहरू चाहिँ लेबानोनको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायक हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। यहाँ पापालाई देख्दै गर्दा यो वचनको साह्रै मलाई पनि आनन्द लाग्यो। परमप्रभुको भवनमा रोपिने मानिसको जीवन चाहिँ त्यस्तो हुनुपर्छ। आमेन। यदि घरमा थियो भने यो जोस हराउँथ्यो, कोही पनि हुने थिएन। तर प्रभुलाई धेरै धन्यवाद है। तर कुरो चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ परमप्रभुको भवनमा रोपिनु भनेको चाहिँ यहाँ आउनु हो, प्रभुको उपस्थितिमा जानु हो। अनि परमप्रभुको महिमा गरिराख्ने व्यक्तिहरूको जीवनमा त्यहाँ रुखसँग तुलना गरेको छ। जुनको रुख चाहिँ तपाईँको खजुरको रुखको कुरा गरेको छ, कहिले पनि सुक्दैन, त्यो चाहिँ हरियाको हरिया हुन्छ। को भन्दा जो व्यक्ति भवनमा आइरहन्छ। आमेन। अनि यो भवनमा आउने व्यक्तिहरूको जीवन चाहिँ नि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ ताजा हुँदो रहेछ, हरियाली हुँदो रहेछ। हालेलुया। त्यो जोस देखेर म खुसी भएको छु। प्रभुलाई धेरै धन्यवाद। कतिजना व्यक्तिहरू भवनमा रोपिनै जान्दैनन् अनि उनीहरू निराश हुन्छन्, उनीहरूको जीवनमा आनन्द आउँदैन। तर जो व्यक्ति चाहिँ परमप्रभुको भवनमा रोपिएको छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ ताजा आउँदो रहेछ। आमेन। उहाँको भित्र सासले भ्याएको थिएन र पनि त्यो जोसलाई देखाइराख्नु भएको थियो। आमेन। वृद्ध अवस्थामा पनि यो जोस आउनु जरुरी छ। हालेलुया। अनि म यो वचनलाई बेला बेला प्रभुलाई भन्छु, मलाई पनि यस्तै जोस आइराखोस्। हालेलुया। किनभने मेरो जीवनै परमप्रभुको भवनमा रोपिएको हो। आमेन। मैले सबै कुराहरू छोडिदिएँ। मलाई पैसा चाहिन्थ्यो, मलाई हरेक कुरा चाहिन्छ, अहिले पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, तर मैले छोडिदिएँ। प्रभु तपाईँको भवनमा रहन पाऊँ। दाउद राजाले त्यत्तिकै बोलेको हो, म एउटै कुरा तपाईँसँग माग्छु परमेश्वर बुबा, त्यो चाहिँ हो तपाईँको भवनमा म बस्न पाऊँ। हालेलुया। आज जुन मैले वचनहरू तयार गरेको थियो त्यो कुराहरू त अघि नै आइसकेको छ। आज परमेश्वरको वचनलाई हामीले ध्यानसँगले सुन्नुपर्ने हुन्छ। आमेन। तपाईँले हितोपदेशको पुस्तक निकाल्नुहोस् अनि 8 अध्यायको म तपाईँहरूलाई 34 अध्यायबाट 34 पद, यो पद र अध्यायलाई बाइबल स्टडीमा पनि अलिक सुधार्नु पर्नेछ। म आफैले पनि यहाँनिर अहिले के भनी पठाएँ, अध्याय भने मैले 34 पद हुन्छ, 8 चाहिँ अध्याय हो, 8 अध्यायको 34 पद हो। कतिजनाले पनि अध्याय भनिरहेको म सुन्छु, अध्याय र पद डिफ्रेन्ट हो। सुन्नुहोस् ल, च्याप्टर अथवा अध्याय, 8 अध्यायको 34 पदलाई म आज तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु। त्यही मानिस खुसी हो। आमेन। अघि हामीले त्यहाँनिर के हेऱ्यौँ? भवनमा रोपिने व्यक्तिको जाँगर जोसलाई हामीले हेऱ्यौँ, प्रुफ पनि भयो। पापाले यति मजाले उहाँले कम्मर भाँची भाँची नाच्ने, म उठिरहेको थिइनँ, मैले चाहिँ यो वचनको अझै रेफर गर्दै थिएँ। प्रभुमा हामीले ध्यान दिउँ है। त्यही मानिस खुसी हो जसले मेरो वचन सुन्छ। हालेलुया। वचन सुन्नुपर्ने रहेछ यदि आशिषित हुनु पर्यो भनेदेखि चाहिँ। जो दिनौँ मेरो ढोकामा निहालेर हेर्छ, मेरो ढोकानिर पर्खन्छ भनेर त्यहाँ लेखिएको छ। आमेन। यहाँ यो वचनले के भनेको भन्दाखेरि चाहिँ जुन व्यक्तिले यदि खुसी हामी रहन चाहन्छौँ भनेदेखि, हाम्रो जीवनमा खुसी चाहिएको छ भनेदेखि, हाम्रो जीवनमा आनन्द चाहिएको छ भनेदेखि चाहिँ एक दुईवटा कुरा गर्नुपर्ने रहेछ। म तपाईँहरूलाई एक दुईवटा कुरा बताउन चाहन्छु आज चाहिँ। त्यही मानिस, त्यो मानिस भनेको छ होइन, त्योमा तपाईँले र मैले सम्झ्यौँ, अरू कोही नभएर तपाईँले र मैले राख्नुपर्छ मेरो नाम, तपाईँले पनि तपाईँको नाम राख्नुपर्छ। म खुसी हुनु चाहन्छु भनेदेखि चाहिँ परमेश्वरको वचनलाई मैले सुन्नुपर्ने रहेछ। जसले मेरो वचन सुन्छ, आमेन, जसले चाहिँ मेरो वचन सुन्छ त्यो व्यक्ति चाहिँ खुसी हुन सक्दो रहेछ। प्रभु येशूले पनि आफैले भन्नुभएको छ होइन, प्रभु येशू स्वयं आफैले पनि नयाँ नियममा मत्तीको पुस्तकमा उहाँ आफैले पनि भन्नुभयो, 11 अध्यायको 15 पद हुनुपर्छ। यदि मैले बिगारिनँ भने कहिलेकाहीँ तलमाथि हुनसक्छ, कसैले पढेर स्पष्ट गर्नुहोस्। तर मैले पढ्दै गर्दा त्यही पाएको थिएँ। 11:15 के लेखेको छ भनेदेखि, जसको कान छ त्यसले सुनोस् भन्नुभयो येशूले। आमेन। सुन्नु भन्ने शब्द जतिको चाहिँ यति महत्त्वपूर्ण छ। आज हामीलाई सुन्नको लागि चाहिँ हामीलाई शक्ति छैन, सुन्नको लागि समय छैन, सुन्नको लागि हामी चाहिँ ध्यान दिँदैनौँ। तर येशूले के भन्नुभयो भने जसको कान छ त्यसले सुनोस् भनेको छ। अनि सबैको दुईटा कान त छ, तर आत्मिक कानको कुरा गरेको यो चाहिँ। कतिजनाले चाहिँ भन्छ मेरो कान छ त किन भनेको होला प्रभु येशूले, मैले सुनिरहेको छु। होइन, येशूले भनेको कान चाहिँ अर्कै कान हो। भित्रदेखिको सुनेर चाहिँ हाम्रो विश्वास आउने कुरा हो नि त। रोमीको पुस्तकले भन्छ विश्वास सुनाइबाट आउँछ, अनि यही विश्वासले चाहिँ हामीलाई के गर्छ, जीवनमा ल्याउँछ। यही विश्वासले कारणले गर्दाखेरि मानिसहरूले आकाशमा उड्ने बनाए। यही विश्वासले गर्दा स्वर्गसम्म पुगे। यही विश्वासले गर्दा मानिसहरूले अचम्म र अद्भुतको कामहरू गर्न सके। यही विश्वासले, केवल ख्रिस्ट येशूको वचन सुन्नाइबाट यो कुराहरू आउँछ, अरू कुराबाट आउँदैन। जसले परमेश्वरको वचनलाई ध्यानसँगले सुन्छ त्यो व्यक्ति खुसी हुन्छ मेरो प्रियहरू, त्यो व्यक्ति सुखी हुन्छ। जसले उपदेशकलाई ध्यानसँगले सुन्छ त्यो व्यक्ति खुसी पनि हुन्छ भनेर हामी पाउँछौँ। तर मैले आज भन्दै गरेको चाहिँ यहाँनिर आज विशेष परमेश्वरको वचनलाई हामीले सुन्नुपर्छ। सुन्नु भनेको हिब्रू शब्दमा सेमा भनेर मैले तपाईँलाई बताएको छु। ओबिडियन्स भन्छ इङ्ग्लिसमा, पालना गर्नु भन्छ। आमेन। यो सुन्नु भनेको अर्थ चाहिँ के हो भने नि पालना गर्नु भनेको। दुईटै भाषा छ यहाँ चाहिँ, दुईटा, एउटा वर्षमा दुईटा कुरा गर्नुपर्ने, सुनेर पालना गर्नुपर्नेलाई सेमा भन्छ। आमेन। यसको अर्थ अति महत्त्वपूर्ण छ। यति धेरै हामीले वचन सुनेका छौँ तर पालना गरेका छैनौँ, अनि हामी आशिषित हुँदैनौँ। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नु भनेको चाहिँ पालना गर्नु। नानीहरूलाई हामी कति कराउँछौँ नि, छोरा तिमीले सुन्यौ, मैले अघि के भनेको छु, तिमीले एक च्याप्टर बाइबल पढ ल भनेको थिएँ कि इक्जाम्पलको लागि। अनि उसले खालि टिभी मात्रै हेरिरहन्छ भने म के भन्छु उसलाई, छोरा तिमीले सुन्यौ मैले भनेको चाहिँ के भनेको मैले भने तिमीले त्यो पढ्यौ भनेको हो नि त भन्न खोजेको चाहिँ। यसरी परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भने जसले मेरो वचन सुन्छ, आमेन। सुन्नु भनेको सेमा हो। सुन्नु भनेको जतिको ठुलो कुरा केही रहेनछ। येशू ख्रिस्टले पनि कसैले पाउनु हो मत्ती 11:15 पढिदिनुहोस् त, त्यही रहेछ, पढिदिनुहोस् न फेरि, मलाई त थाहा छ नि त। ओके, हेर्नुहोस् त, जसको सुन्ने कान छ त्यसले मात्रै सुन्नुहोस्, अरूले नसुन्नुहोस्। फेरि अरूलाई सुन्नु जरुरी छैन, होइन? येशूलाई पछ्याउने 5000 भन्दा माथि भिडहरू थिए, तर 12 जनाले चाहिँ सुनिराखे। आमेन। त्यो भनेको मतलब प्रभुले भनेको वचनलाई सुनेर पालना गरेर येशूलाई अन्तसम्म पछ्याइराखे। एउटा व्यक्तिले धोका दियो, धोका दिनुमा उसको गल्ती छैन। धोका दिनमा प्रभु येशूले त भन्नुभयो बरु नजन्मेकै भए पनि हुन्थ्यो, तर धर्मशास्त्रले के भनेको छ भने येशूलाई क्रुसमा लाने व्यक्ति पनि त चाहियो नि त एउटा त, होइन? त्यो भएको कारणले एउटा यहूदा इस्करियोतले धोका दियो, तर परमेश्वरले त्यसको बदलामा मानिसलाई नियुक्ति गर्नुभएको छ। आमेन। परमेश्वर चाहिँ कहिले पनि त्यो उहाँको राज्यको काम गर्नको लागि खाली ठाउँ राख्नुहुन्न। यो कुरा बुझिराख्नुहोस् यहाँबाट। परमेश्वरको राज्यको निम्ति एउटा व्यक्तिले गरेन भने अर्को व्यक्तिलाई तुरुन्तै परमेश्वरले ल्याउनुहुन्छ। हामी आत्तिनु पर्दैन। एउटाले धोका दियो र छोडो भनेर हामी आत्तिनु हुँदैन प्रियहरू। परमेश्वरले रिप्लेस गर्नुहुन्छ, परमेश्वरले रिप्लेस गर्नुहुन्छ, डराउनु पर्दैन। तर हामीले सुन्नु चाहिँ पर्ने रहेछ, उहाँको वचन नै हो। आमेन। सुनेर पालना गर्नु भनेको है सेमा भन्ने शब्द चाहिँ पालना गर्नु भनेको। हामी यही कुरामा चाहिँ चुकेका छौँ मण्डलीहरू। कति वचन सुन्यो सुन्यो, कति वचन हामीले सुन्यो सुन्यो, तर पालना गरेको छैन। यसलाई भन्छ फेरि पनि परमेश्वरले जसको कान छ त्यसले सुनोस् भनेको चाहिँ हामीले पालना गर्नुपर्ने रहेछ भन्ने कुरा मैले सिकेँ यहाँबाट चाहिँ मनन गर्दै थिएँ। अनि पालना गर्नुपर्ने, त्यो पालना गर्ने व्यक्तिको आज म मण्डलीको नाम अथवा झुन्डाको नामलाई म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। यो चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि चाहिँ कहाँ छ भन्दाखेरि प्रेरित 17 अध्यायको 11 लेखिएको छ। बेरियाको मण्डलीहरूले चाहिँ सुनेछ हौ प्रियहरू। छेउको साथीलाई भनिदिनुहोस् त कोट्याएर, बिरियाको मण्डलीले चाहिँ सुनेछ। यति भन्नुहोस् ल, मैले चाहिँ तपाईँले सुन्नुभयो कि भएन भनेर क्वेसन नगर्नुहोस्, यति भए काफी हुन्छ। आमेन। पढिदिनुहोस् त 17:11 चाहिँ सुन्ने व्यक्तिले चाहिँ त्यहाँ के भनिन्छ भने, जो दिनौँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खन्छ। हेर्नुहोस् त, सुन्ने व्यक्तिले, नानी आशिष पाउनुभयो 17को। यहाँका यहुदीहरू भनेको चाहिँ नि कस्तो भने नि, यहुदीहरू भनेको चाहिँ खासै प्रभु येशू जन्मेको जाति नै त्यही हो। यहुदी जातिमै प्रभु जन्मिनु भएको हो। तर पनि हेर्नुहोस् न प्रियहरू, के भन्दैछ वचनले चाहिँ, यहाँका यहुदीहरू, म प्रभुको परिवारबाट आएको व्यक्ति, अथवा म त खाँटी जन्मैदेखिको क्रिस्चियन, अथवा अहिलेको भाषामा नि मैले त 50 वर्ष भइसक्यो विश्वास गरेको, अथवा मैले 20 वर्ष भइसक्यो विश्वास गरेको भन्नु जस्तो हो कि यो भनेको चाहिँ। पुरा बुझ्दै हुनुहुन्छ यसको अर्थ? यहुदी, त्यहाँको यहुदीहरूभन्दा चाहिँ थेसलोनिकीको मण्डली जहाँ चाहिँ पावल प्रेरितले त्यहाँ परमेश्वरको वचन सुनाएका थिए, त्यहाँको मानिसहरूले चाहिँ के गरेछ, त्यहाँको मानिसको चाहिँ कान रहेछ। अब पढिदिनुहोस् त, किनभने यी व्यक्तिहरूले चाहिँ पुरा उत्सुकताको साथ, हालेलुया, सबले हालेलुया भन्नुहोस् न, के गरेछ अरे, के गर्यो त त्यस पछाडि? सी, भित्रदेखि जुन अहिले आउँदैछ नि मैले बोल्दै गरेको वचनहरू छ्याप्पै समात्यो, जसको कान छ त्यसले सुनोस् भनेको यो हो प्रियहरू। अनि त्यहाँको मण्डली चाहिँ दैनिक भन्ने शब्द छ प्रियहरू, दैनिक भन्ने शब्द छ। प्रेरितहरूको समयमा कसरी मण्डली वृद्धि भयो, कसरी मण्डलीमा परमेश्वरले अचम्मको काम गर्नुभयो भन्दाखेरि उनीहरूको चाहिँ हप्ताको सङ्गति थिएन प्रियहरू, दैनिकी थियो, दैनिकी थियो मेरो प्रियहरू, दैनिकी थियो, दैनिकी थियो, अनि मात्रै परमेश्वरले काम गर्नुभयो। जिजस बाइबल स्टडीमा आउनुहोस् भन्दाखेरि खोइ दैनिकी किन भने बाइबलले यही भन्छ, बाइबलले यही भन्छ, जसको कान छ त्यसले सुनोस् भनेको चाहिँ दैनिकी धर्मशास्त्रमा हामी चाहिँ भन्नुपर्छ। म प्रेरितको पुस्तकतिर जाँदिनँ अहिले, धेरै प्रेरित गयो भने साह्रै प्रेरित भयो भन्छन्, फेरि कुरो बुझ्नुपर्ने चाहिँ के छ, दैनिकी वचन हामीले पढ्नुपर्छ। प्रेरितहरूको समयमा कसरी नयाँ क्रमको अहिलेको मण्डली भनौँ न, अब बुझौँ न यसरी चाहिँ, अहिलेको मण्डली चाहिँ कसरी चल्नुपर्छ भन्दा दैनिकी वचन खानुपर्छ। येशूले भनेको हो नि त त्यो त, जसको कान छ त्यसले सुनोस् भनेको चाहिँ भित्र हृदयमा जस्तै प्रभुको वचन सुन्न चाहन्छ, नसुन्नेहरूलाई जब चाहिँ कहिल्यै यीशुले गर्नु भएन। हाम्रै मान्यलाई पनि त्यस्तै छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेरो कर्तव्य, मेरो जिम्मेवार, मेरो बोलावट के भन्दाखेरि चाहिँ एउटा मानिस परिपक्वतिर जाओस्, आएर ताली मात्रै नबजाओस्। मैले प्रभुलाई विश्वास गर्दै गर्दा अथवा विश्वास नगर्नुभन्दा अगाडि पनि विश्वासीहरूलाई भेट्दै गर्दा मैले सुझाव एउटै दिन्थेँ, यदि तपाईँले विश्वास गर्नुभयो भने ताली मात्रै नबजाउनुहोस् ल भन्थेँ कि मैले। अनि मैले विश्वास गरेर पनि मैले एक दुईजना व्यक्तिहरूलाई भने, सँगै विश्वास गर्नेहरूलाई भने, ताली आतेर जाते नगर्नुहोस्, केही कुरा सिक्नुहोस् भन्थेँ कि मैले। अनि त्यही कुरा मेरो जीवनमा अहिले आएको छ कि येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरू चाहिँ पुत्रताको नापमा आउनुपर्छ प्रियहरू, जवान हुनुपर्छ, छोराको रूपमा आउनुपर्छ, नानीबाट होइन, हामी नानीबाट चाहिँ एउटा मण्डपमा आउनुपर्छ प्रियहरू। मण्डपमा को जान्छ भन्दा परिपक्व व्यक्ति जान्छ। विवाह गर्नु भनेको चाहिँ नि परिपक्व व्यक्तिले विवाह गर्छ, सानो केटाकेटीले गर्दैन। येशूले हामीलाई परिपक्वतातिर लान चाहनुहुन्छ। यही कारणले मेरो प्रियहरू, म तपाईँलाई यही भन्न चाहन्छु कि यदि तपाईँ र म परिपक्वतामा जाने भने दैनिकी परमेश्वरको वचनलाई सुन्नुपर्छ, दैनिकी परमेश्वरको वचनलाई खानुपर्छ, दैनिकी परमेश्वरको वचनमा मनन गर्नुपर्छ। आमेन। यहाँ के भनेको छ भने दैनिक भन्ने शब्द छ कि मेरो प्रियहरू, यो दैनिकीलाई मैले हेर्दै थिएँ। यो दैनिकी भनेको चाहिँ 24 आवर्स, एकदम 7 डेज 24 आवर्स प्रियहरू। यसको भनाइ रहेछ। मैले यसलाई अघि मजाले रिसर्चहरू गरिरहेको थिएँ। हामीलाई परमेश्वरको इच्छा चाहिँ हाम्रो हृदयबाट भाग्नु हुँदैन रहेछ। हर घडी उहाँको वचनमा हामी रहिराख्नु पर्दो रहेछ। किन यसो भन्नुभयो भन्दाखेरि यहोशूलाई पनि परमेश्वरले भन्नुभयो भने, यहोशू मेरो छोरा, तिम्रो ओठबाट व्यवस्थाको यो पुस्तक नहटोस्, तिमीले दिनरात यसमा तिमीले के गर्नु, मनन गर्नु भन्नुभयो। अनि यदि यदि हामी परमेश्वरको भवनमा रोपिएका र हरियाली भएर ताजा भइराख्ने भने चाहिँ परमेश्वरको वचनलाई दैनिकी हामीले खाइराख्नुपर्छ। आमेन। जसले मेरो वचन पाउँछ त्यो व्यक्तिको जीवनमा स्वस्थ आउँछ भनेको छ। आमेन। वचन हाम्रो लागि जीवन हो, वचन हाम्रो लागि औषधि हो, वचन हाम्रो लागि जीवन हो। वचनले हामीलाई सही बाटोमा हिँडाउँछ, देब्रे दाहिने नहिँड भन्छ। अनि मैले अझै हितोपदेश पढिरहेको थिएँ, 4 अध्यायको 2 मैले हेर्दै थिएँ, परमेश्वरले चाहिँ उहाँले मात्रै उत्तम शिक्षा दिनुहुँदो रहेछ। आमेन। उहाँले मात्रै उत्तम शिक्षा दिनुहुँदो रहेछ। अनि यही कारणले आज हामीले हर घडी चाहिँ उहाँको दिनौँ उहाँको वचनमा हामीले निहालिराख्नुपर्छ, हेरिराख्नुपर्छ। कसलाई हेर्ने भन्दा अरू कसैलाई होइन, जसले हामीलाई जीवन दिनुहुन्छ, येशू हुनुहुन्छ। आमेन। हेर्नु भन्ने शब्दलाई चाहिँ मैले हेरिरहेको थिएँ। हेर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टु बी वेक अप भनेको सधैँ जागा रहिराख्नु, सधैँ उहाँप्रति चाहिँ स्ट्यान्ड भइराख्नु, उहाँले के भन्नुहुन्छ भनेर तयार रहिराख्नु, त्यो भनेको रहेछ प्रियहरू। उहाँलाई हेरिराख्नु, उहाँले के भन्दै हुनुहुन्छ, किनभने उहाँ हाम्रो लागि ढोके हुनुहुन्छ। आमेन। अनि कहाँ बस्नु भनेको छ परमेश्वरले भन्दाखेरि चाहिँ त्यो व्यक्ति टाढा हुँदैन। यदि त्यो व्यक्तिले कुनै पनि प्रेसिडेन्ट भनौँ भित्र हुनुहुन्छ अरे, निस्किएर जाँदाखेरि कहाँ को व्यक्तिले पहिला भेट्छ भन्नुहोस् त? जो व्यक्ति ढोकामा बसेको छ उसले पहिला भेट्छ। हाम्रो येशू आउँदै गर्दाखेरि फर्स्ट आवरमा तपाईँलाई र मलाई भेटेको होस्, मैले भेटाउन सकौँ मेरो येशूलाई। ढोकामा बस्नु भनेको अर्थ चाहिँ नि उहाँको नजिकतामा आश गरेर बसिराख्नु पर्दछ। आमेन। जब बाहिर छ भने, टाढा छ भने उसले भेट्दैन। येशूले भन्नुभयो, म तिमीहरूको जीवनको ढोके हुँ। यूहन्नाको 10:9 लेखिएको छ प्रियहरू। उहाँ भन्नुहोस् न, येशू ढोके हुनुहुन्छ। अनि ढोकाको नजिकमा चाहिँ को बस्छ? त्यही व्यक्ति बस्छ जसको कान छ, सुन्ने कान छ, जसले चाहिँ हेर्न सक्छ। हेर्नु भनेको के हो? उहाँमाथि हाम्रो आशा राख्नु हो। उहाँमाथि सबै कुरा उहाँले मलाई दिन सक्नुहुन्छ भनेर आशा राख्नु हो। उहाँले मेरो सबै कुरा पुरा गरिदिनुहुन्छ भनेर आशा राख्नु हो। अझै तपाईँले भजनसङ्ग्रह पुस्तकमा हेर्नुभयो भने नि मेरो प्रियहरू, सबै पशु प्राणीहरूले येशूमाथि हेर्छन् अरे के। जतिखेर उहाँले मुठी खोलिदिनुहुन्छ अनि अरू तलकोले खान्छ अरे के। हामी त्यो धोके भएर बस्नुपर्छ, अरू कहीँ होइन। के अरे दाउद राजाले पनि भने, म अरू केही चाहदिनँ, म एउटै कुरा माग्छु मेरो प्रभुलाई, म उहाँको ढोकाको नजिकमा बस्न पाऊँ। आमेन। अरू धेर चाहिएन। अनि यहाँ के भन्दैछ वचनले भन्दाखेरि चाहिँ दिनहुँ भनेको छ, दिनहुँ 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 दिनहुँ। यही कारणले दिनहुँ इमानुएल मण्डलीको एउटै फर्मेट छ। तपाईँले यदि तपाईँको आँखा खुलेको छ भने बाइबल स्टडी र बिहानको प्रार्थना छ भइरहेको छ। आमेन। दिनहुँ हामी केमा जान सक्छौँ? यो हो प्रोसेस, हामीले गर्नुपर्ने यही नै हो। दाउद राजाले पनि भनेको छन् भजनसङ्ग्रह 55:17 है, म बिहान बेलुका र दिउँसो उहाँलाई पुकार गर्दछु, उहाँलाई खोज्छु। प्रियहरू, 7 दिनमा 7 चोटि पनि भनेका छन्। तर त्यहाँ चाहिँ मलाई हिजो अस्ति मलाई एउटा आवाज दिनुभयो, वचन दिनुभयो त्यो, अनि मैले हेरेँ दिनमा कमसेकम 7 नसके तापनि 3 चोटिसम्म प्रभुलाई सम्झौँ न। बिहान पम्पमा मम्मीले वचन बाँड्दै हुनुहुन्थ्यो है, त्यहाँ बाँड्दै गर्दाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, आज हामीले होइन पत्रुसले दिउँसो 12 बजी त्यहाँनिर प्रार्थना गर्न जाँदै गर्दाखेरि, प्रेरित भनिदिन्छु ल, अलिक मजा आउँछ त्यहाँनिर चाहिँ। प्रेरित पत्रुस के गर्दै थियो? दिउँसो 12 बजी प्रार्थना गर्न जाँदै थियो के त। जाँदै गर्दाखेरि मेरो प्रियहरू त्यहाँनिर लङ्गडो थियो के। उनीहरूको हेबिट चाहिँ के थियो भन्दाखेरि प्रार्थनाको थियो। अनि त्यहाँनिर चङ्गाइ भयो। दिनौँ खोज्ने, परमेश्वरलाई खोज्ने प्रेरितहरू थिए, अनि उनीहरूको जीवनबाट मिराकल्सहरू भयो है। आज परमेश्वरले हामीलाई मण्डलीमा यो कुरा दिनुभएको छ कि दिनहुँ उहाँको मेरो ढोकामा निहाल्नु भनेको तपाईँलाई थाहा छ? निहाल्नु भनेको चाहिँ नि यति ठुलो कुरा हो एकदम। त्यहाँबाट के हुन्छ, कतिखेर चाहिँ ढोका उग्रिन्छ, कतिखेर चाहिँ ढोका उग्रिन्छ, कतिखेर चाहिँ ढोका उग्रिन्छ, कतिखेर चाहिँ ढोका उग्रिन्छ भनेर हामीले हेरिराख्नु। आमेन। तपाईँलाई थाहा छ, हामी क्याम्पमा हुँदाखेरि जब जब सब्जी बाँड्ने बेलामा अथवा रासन बाँड्ने बेलामा सरर अगाडि गए तापनि त्यो चाबी खोलिदिने जुन गार्डले जबसम्म त्यो ढोका खोल्दैन नि केही पाउँथेन। कतिखेर खोल्छ र लिएर आउन, हामीले त्यो अवस्थामा गएको छौँ। अलिकति त्यहाँ मैले पुर्याएँ ढोके हेर्नुको लागि भनेर है। तपाईँलाई अरू कुरा, तपाईँलाई कुनै पनि अति महत्त्वपूर्ण कुरा दिन लाग्दैछ गाडीबाट भनेदेखि त्यो गाडीको ढोका कहिले खोलिन्छ जस्तो हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यो तृष्णा बोकिराख्नुपर्छ हामीले। प्रभु येशू अब के बोल्न लाग्दै हुनुहुन्छ, अहिलेको प्रेजेन्स हाल्समा 2026मा के बोल्न लाग्दै हुनुहुन्छ, प्रत्येक शनि आइतबारको मेसेजमा प्रभुको दासद्वारा परमेश्वर के बोल्दै हुनुहुन्छ भनेर हामीले हाम्रो हृदयको ढोकालाई उगारिराख्नुपर्छ। जुन ढोकाबाट आउँदैछ त्यो वचनहरू हाम्रो आँखा त्यहीँनिर हुनुपर्छ, कतै हुनुहुँदैन। के अरे डेभिड के अरे दाउद राजाले भनेका छन्, जबसम्म म परमेश्वरको आराधना गर्ने ठाउँ भेट्दिनँ तबसम्म मेरो आँखाको यो परेला छन् एकचोटि पनि म झिमी गर्दिनँ। कतिचोटि गर्छ गर्छ मान्छेले एक मिनटमा प्रियहरू, तर उसले त्यति ठुलो तृष्णा राखे। त्यो तृष्णा बोक्ने व्यक्ति हामीलाई बनाउनु हुँदैछ परमेश्वरले। आमेन। किन यो मेसेज आयो भन्दाखेरि चाहिँ परमेश्वरको चाहना चाहिँ त्यो तृष्णा बोकेर हिँड्ने तपाईँ र म हुनुपर्छ। यो आजको मेसेज आएको कारण चाहिँ जसको कान छ सुन्नुहोस् भनेको त्यही हो। अहिले यत्रो मैले वचन भन्छु तर तपाईँले केही पनि लिनु भएन भने तपाईँको कान छैन, छैन कान, मेरो छैन कान भन्न खोजेको यो वचनले अर्थ लाग्नु पर्यो नि त प्रियहरू। सुनेर पालना नगर्ने व्यक्तिहरूको कान छैन, सुनेर पालना गर्नेहरूको चाहिँ कान हुन्छ। आमेन। दैनिकी अब म चाहन्छु भरे बेलुकादेखि बाइबल स्टडीमा मानिसहरू बढेको होस्, जसको कान छ सुन्नु भनेको चाहिँ त्यो हो। किनभने त्यो सेवाकाई परमेश्वरले दिनुभएको छ नि त इमानुएल मण्डलीमा। के कसो हो, टाइम मिलाएर आउनुपर्छ। अझै म 7 बजी झार्दिने सोच गरिरहेको छु। अब त्यो कस्तो हुन्छ, सबैको टाइम मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर ठिक छ त्यो पनि म सार्दिनँ फेरि, तर म चाहन्छु आउनु चाहिँ पर्छ मान्छेहरू। होइन, त्यो आँखा भएकोले त त्यही त कान भएकोले त त्यही त गर्छ त नि। अनि जसको आँखा उग्रिएको छ, जसले चाहिँ ख्रीष्ट येशूको मलम लगाइरहन्छ नि, ख्रीष्ट येशूबाट प्रकाशको पुस्तकमा लेखेको छ है, त्यो व्यक्तिले चाहिँ उसलाई कामले छेक्दैन। अब काममा बस्नै पर्छ जबरजस्ती भन्दिनँ, मैले पनि काम गरेको, बरु मैले सुपरभाइजरको पोजिसन छोडिदिएँ, तर मैले बाइबल स्टडी कहिले पनि चुकाइनँ प्रियहरू। सुपरभाइजर गर्दाखेरि के गर्नु पर्थ्यो, कानमा अरूलाई नलगा भन्नु पर्थ्यो, अनि म आफै चाहिँ लगाउने अरूलाई नलगाउने भन्ने यो जब म गर्दिनँ भनेर बरु मैले मेरो कानमा लगाएर बाइबल स्टडी छोडिनँ। तपाईँहरू कतिजना हुनुहुन्छ? मैले बाइबल स्टडीमा त्यतिखेर पनि वचन सुन्थेँ, भन्थेँ। तपाईँहरू कोही हुनुहुन्छ सुन्ने गवाई कोही छ यहाँ? हजुर, कोही छैन नि? हजुर, ए धन्न एकजना चाहिँ हुनुहुँदो रहेछ। जबरजस्ती होइन है, सत्य कुरा मात्रै बोल्नुपर्छ। गवाई भनेको सत्य कुरा मात्रै बोल्ने हो, अरू नबोल्ने हो, सत्य कुरा मात्रै बोल्ने हो। त्यति तृष्णा थियो मसँग प्रियहरू। अस्तिको हप्ता म आउन पाइनँ, मेरो भित्रभित्र बुलुक बुलुक भयो पोलो। अहिले पनि परिस्थिति राम्रो छैन, तर पनि म यहाँ आउनुपर्छ भन्ने मलाई थाहा छ। बेलुकाको बाइबल स्टडी बस्ने अवस्थाहरू कहिले हुँदैन, घिस्रिएर भए पनि म त्यहाँ जानुपर्छ, किनभने त्यहाँनिर मेरो उपस्थिति चाहिन्छ। म सुन्छु कसले के भन्दैछ, मेरो लागि त्यो वचन हो। आमेन। त्यो मेरो लागि हो, मेरो आत्माको लागि हो। जसरी म भोजन खान्छु शरीरको लागि, मेरो आत्माको लागि मैले खुवाउनुपर्छ, खुवाउनुपर्छ मेरो प्रियहरू। मेरो बुवाको डिस्चार्ज किन अहिले भइरहेको छैन? उहाँको शरीर राम्रो भइरहेको छैन। उहाँले डक्टरले के भन्दैछ नि, सर धेरै खानुपर्छ, ब्लड अहिले कमजोरी भएको छ, ब्लडलाई बढ्नको लागि नि थपेर हुँदो रहेछ, अर्कोको हालेर खाएर आउनु पर्दो रहेछ। प्रियहरू, तपाईँहरूले आफैले खानुपर्छ। बाइबल स्टडी आउनुहोस्, पढ्नुहोस्, पढ्नुहोस्, तपाईँले कमसेकम सुन्नुहोस्। मैले अहिले प्रेरित जोएलजीले एउटा वचन बोलेको मलाई बिहान आएको थियो, कतिखेर सुन्ने कतिखेर सुन्ने भइरहेको थियो। यहाँदेखि जाँदै गर्दा छोरीलाई पुर्याएर बाटोबाट आउँदै गर्दा सुनिसकेँ, तिमोथी किन डराएका थिए। मैले त्यसलाई प्रचार गरेको पनि थिएँ, अझै मिठो रेभुलेसन पाएँ मैले। तपाईँले पनि कतिजना सुन्नुभयो होला, नानीहरूले पास्टरले पनि मैले त्यहाँ हेर्दै थिएँ, तपाईँहरूले हेरेको देख्दै थिएँ। सुन्नु है, हेर्नुहोस् प्रियहरू, आफै खानुपर्ने रहेछ। आफै खाएन भनेदेखि नि अब हेर्नुहोस् त, बुवाको लागि त्यहाँनिर यति धेरै राखिदिएको हुन्छ, त्यो बट्टा मैले स्वाट स्वाट पार्दा ममा मात्रै पो आउँदो रहेछ त, बुवा त खोइ त अनि।
मैले 3-4 पल्ट त त्यहाँ बसिन्जेलसम्म खाइसकेँ, मलाई पौष्टिक छ, तर मेरो बुवालाई छैन। किन? मैले खाइदिएँ नि त त्यो त। यो आत्माको लागि चाहिँ अर्काले खाइदिएर हुँदैन मेरो प्रियहरू। त्यही कारणले मेरो भित्र हृदय चाहिँ जलन हुने कारण यही बाइबल स्टडीमा आउनुहोस् प्रियहरू, बिहानको प्रार्थनामा आउनुहोस्, समय मिल्नेहरूले मङ्गलबारको प्रार्थनामा आउनुहोस्, आइतबार नछुटाउनुहोस्। यो अर्को यो आउने शनिवारको यो लिडरसिपकोमा छ, मेरो भित्रदेखि जलन भइरहेछ। कतिजनाले त अस्ति मलाई कल गर्नुभयो र म आउँदिनँ, मनमा कति खिन्न भइरहेको छ। म बुझ्छु उनीहरूको परिस्थिति काममा छ, त्यो ट्रुथ बोलेको हो भनेदेखि ठिक छ, तर एउटा नेतृत्व गर्ने व्यक्तिको हृदय के हुन्छ तपाईँलाई थाहा छ? ऊ व्यक्ति चाहिँ कहिले परमेश्वरतिर परिपक्वता हुन्छ। अस्तिको मेसेज सुन्नुभयो होला नि, एउटा चर्च भनेको चाहिँ फ्याक्ट्री जस्तै हुनुपर्छ, बनिनुपर्छ, त्यहाँ आएको मानिस बनिनुपर्छ। आयो भिड, भिड ठुलो कुरो होइन प्रियहरू। कोरिन्थीको मण्डलीमा यति ठुलो भिड थियो, के भयो? व्यभिचार छ, लडाइँ छ, म ऊभन्दा म ठुलो होइन, यी कुराहरूले मात्रै घेरेको थियो। ठुलोसँग ठुलो सरोकार होइन, तर एउटा व्यक्ति त्यो के परिपक्वतिर जाँदैछ, त्यो एउटा व्यक्ति के चेलापनमा ऊ आउँदैछ, त्यो चाहिँ ठुलो कुरा हो। तपाईँले र मैले कति ठुलो भिड पार्यौँ त्योसँग ठुलो कुरा छैन, तर एउटा व्यक्तिलाई उसको जीवनमा परिवर्तन गरेर ख्रिस्टलाई पछ्याउने बनायौँ, त्यो चाहिँ ठुलो कुरा हो। त्यो नि ठुलो कुरा हो। कतिचोटि हामी सेवा आयौँ गयौँ, त्यसले ठुलो कुरा होइन, तर हामी कतिको परिवर्तन हुँदैछौँ त्यो चाहिँ ठुलो कुरा हो। त्यो चाहिँ कसरी हुन्छ भन्दा एकदम उहाँको वचन सुनेर हुन्छ, अनि पालना गरेर। सुनेर मात्रै होइन, यो सुनेर कान पाकिसक्यो कतिजनाको ठेडी खाँदेर होइन, परिवर्तन छैन। कुरा काट्नेमा उत्तिकै छ, झैझगडा गर्नेमा उत्तिकै छ, व्यभिचार गर्नेमा उत्तिकै छ, उसको जीवन परिवर्तन छैन। किन? पालना नगरेर। यति नै हो। पालना जबसम्म गर्दैन हामीले तबसम्म हाम्रो जीवनमा चेन्ज आउँदैन। अर्को हेर्नुहोस् ल, अनि ढोकामा निहालेर हेर्ने, हेर्ने भन्ने शब्द चाहिँ अति महत्त्वपूर्ण छ। स्ट्यान्ड, एकदम खडा भएर, अघि पनि मैले भने, हेरिराख्नु, अरूलाई होइन। हिब्रू 12 तपाईँले 2 हेर्नुभयो भने नि, अब हाम्रो आँखा उठाएर हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त गर्नुहुने येशूलाई हेरौँ भनेको छ। आमेन। हामी येशूलाई हेर्नुपर्छ। हाम्रो हर घडी चाहिँ हाम्रो येशू हुनुपर्छ। हाम्रो हेराइ येशूमा हुनुपर्छ। दायाँ बायाँमा कति छ, कति समस्या छ, तर हाम्रो हेराइ येशूमै हुनुपर्छ। आमेन। हामीले अघि विषय राखेर प्रार्थना गऱ्यौँ, कहाँ लडाइँ भइरहेको छ, हामीले गर्न सक्ने भनेको प्रार्थना हो र हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि हुनुपर्छ। सायद म एउटा भोलि मेसेज बोल्दैछु इजरायलमा, टाइम सबै कुरा राम्रै मिलिदियो भनेदेखि लङ्गर भन्ने शब्द छ, तपाईँले हेर्नुभयो भने लङ्गर, हाम्रो विश्वास ख्रिस्ट येशूमाथिको हाम्रो विश्वासको लङ्गर चाहिँ हामीले झार्नुपर्छ। जब जब आँधी र हुन्दरी आउँदै थियो नि प्रेरितको पुस्तक 17 अध्यायमा, तब प्रेरित पावलले के गरे? लङ्गर झारिदिए। 3 चोटि झारेका छन्। यसको मतलब त लङ्गर भनेको बुझ्नुभयो कि भएन यहाँ उनीहरूले? बुझ्नुभयो? कसले बुझेन अरू? बुझ्नुभयो कि? किनभने फेरि यो लङ्गर भन्ने शब्द तपाईँलाई नयाँ लाग्न सक्छ। नयाँ, तपाईँ इमान्दार हुनुभएको कारणले अरूले पनि आशिष पाउँछन्। लङ्गर भनेको कस्तो भन्दाखेरि त्यो चाहिँ जहाजमा राखिएको हुन्छ है। मसँग यहाँ पिक्चर छ, मैले त्यहाँको लागि तयार गरेको छु। त्यो लङ्गर चाहिँ, नानी आशिष तिमीले एउटा वचन पढ्नु ल, हिब्रूको पुस्तक 6:19। ए त्यो वचन पाउँदै गर्दा हिजो पढ्दै गर्दा म बुरुक्क उफ्रेँ नानीहरूसँग बुढीसँग है। कतिचोटि मैले वचन सान्त्वनाको बोलेको छु, तर त्यो वचन मैले मेरो जीवनमा यस्तो पावर भएर आयो, म छक्कै परेँ अनि म आशिषित भएँ के त, एकदम आशिषित भएँ। अनि त्यहाँ के भनेको छ भने लङ्गर भनेको कुरो चाहिँ कस्तो भने नि, यस्तो परेको हुन्छ, यस्तो परेको अनि यसो, त्यो चाहिँ फलमको हुन्छ। जब जब तपाईँले चाहिँ पानीमा हाल्नुभयो भने अरू चाहिँ माथि माथि आउँछ, त्यो फलम सिधै तल डुब्छ अनि जहाज यताउता जान पाउँदैन, हावा हुन्दरीले त्यसलाई हल्लाउँदैन। लङ्गर भनेको त्यो हो। बुझ्नुभयो? कतिजनालाई अलिकति यसको अर्थ थाहा लाग्यो है। अनि यहाँ अर्कै भनेको छ, अझै मजाको छ। लु त, दृढ भनेको बुझ्दै हुनुहुन्छ? फेरि दृढ, ओके। अनि सुरक्षित, हेर्नुहोस् त, सुरक्षित लङ्गरको रूपमा आशा हामीसँग वाह, त्यो पढ्दा यस्तो मैले मजा आयो कि आम्मामामामा, हाम्रो विश्वासको मृत्यु पछाडि हाम्रो आत्माको लङ्गर चाहिँ के रहेछ त भन्दाखेरि आशाको लङ्गर चाहिँ के रहेछ त्यहाँनिर पवित्र महास्थानसम्म जाने खालको त्यत्रो रहेछ के, येशूद्वारा मात्रै हो। यसको मतलब चाहिँ येशूले के भन्नुभएको छ भने नि, मत्ती 11:29 र 30 भनेको छ कि तिमीहरू मदेखि कहीँ पनि जान पाउँदैन, कसैले पनि खोसेर लान सक्दैन भने चाहिँ यतिसँगको 100% सुरक्षित छ क्या हाम्रो आत्मा चाहिँ। तर विश्वासको लङ्गर चाहिँ यति तल जानु पर्यो गहिराइमा, विश्वास भनेको त्यो चाहिँ त्यो खालको विश्वासमा हामी पर्खिराख्नु पर्यो। हाम्रो आशा कतै हुनु हुँदैन। येशूसँग जबसम्म हामीलाई लानुहुन्न उहाँले, तबसम्म हामी ब्याकस्लाइड भयो भनेदेखि हाम्रो लङ्गर हट्यो, हामीले उद्धार पाउँदैन प्रियहरू। अनि मैले एउटा पोस्ट पठाएको थिएँ ग्रुपमा, इमानुएल मण्डलीको ग्रुपको अगुवाहरूको ग्रुपमा पठाएको थिएँ। कतिजनाले पढ्नुभयो, पढ्नु भएको छैन, किनभने त्यसको अर्थ पनि छैन कतिजनालाई त, कसले पठाउँदैछ के छ थाहा छैन। त्यहाँ के भनेको छ नि, यतिको लामोसम्म तपाईँहरू यहाँसम्म आइसक्नुभयो, तपाईँलाई परमेश्वरले ब्याक गर्नको लागि बोलाएको होइन, ब्याकस्लाइड हुनको लागि पनि बोलाएको होइन भनेर भनेको छ कि। आशा गुमाउने खालको होइन, तर हाम्रो विश्वासको लङ्गर झारिराख्नुपर्छ येशूमा। आमेन। अनि हामीले अनन्त जीवन पाउँछ। यदि तपाईँ र मैले निहालेर, निहाल्नु भनेको तपाईँलाई थाहा छ, एउटा सानो यहाँनिर केही झरेको छ भने हामी देख्दैनौँ कि, तर देख्नको लागि के गर्नु पर्यो, एकछिन उभिनु पर्यो। बी प्यासन, धैर्य। हामीलाई, मलाई यो चाहिँ वचन मलाई नै बोलेको ल अहिले, धैर्य भनेको छैन कि छिट्टो छिट्टो गरिहाल्न मनपर्ने, छिट्टो छिट्टो सबै डिसाइपल भइदिइहालेको भए हुन्थ्यो भन्ने हुन्छ कि मलाई चाहिँ। मैले भनेको सबैले सुनेर पालना गर्ने त भइ त गयो, त्यस्तै लाग्छ मलाई। म पनि त त्यस्तै भएँ, प्रभुको वचनले गर्नुहुन्छ गर्नुहुन्छ, हुँदैन हुँदैन, त्यही भएर सट्टै पिकअप गर्नुभयो परमेश्वरले, त्यति त रहेछ। अनि म चाहन्छु त्यस्तै होस्, मैले मात्रै भनेको कि जस्तो लाग्यो। फेरि पावल प्रेरितले पनि भनेको रहेछन्, तिमीहरू पनि म जस्तै हौ, मैले येशूलाई के गरेको छु, पछ्याएको छु, तिमीहरू पनि मेरो अनुसरण गर्ने हो न। अनि मैले चाहिँ त्यहाँदेखि मैले बुझेँ कि मैले ठिकै बोल्दै रहेछु। आमेन। मैले बोलेको वचनदेखि बाहिर रहेन रहेछ, सुतैमै रहेछ। किनभने पावल प्रेरितले पनि त्यही भन्यो नि त, मेरो अनुसरण गर्ने हो जसरी मैले ख्रीष्टको गरेको छु, म जस्तै हो न। प्रेरित पावलले त्यही भने, तिमोथीलाई त्यसरी सिकाए। अनि म पनि चाहन्छु तपाईँहरू सबैजना चाहिँ ख्रीष्ट जस्तै हुनुहोस्, म जस्तो हुनुहोस्, म पनि भन्दिनँ। कुनै कुनै मन पऱ्यो भने म जस्तो पनि हुनुहोस्, होइन? किन तपाईँले हेर्ने भनेको त मलाई पनि त हो नि त। यदि मैले ठिक कुरा म गर्दिनँ, बाटोतिर हिँड्छु, दायाँ देब्रेतिर लाग्यो भनेदेखि के किन हेर्नु मलाई फेरि हेर्नु आवश्यक छैन नि। तर सत्यतामा उभिएर परमेश्वरको वचन सिकाइरहेको छ, परमेश्वरको वचनअनुसार बोलिरहेको छ, परमेश्वरको वचनलाई नै बोल्दैछ भने उसले कतै त लान्छ होला यो भाइले, यताउता त घुमाउँदैन होला हौ। नेपालमा भोट मागे जस्तो चाहिँ होइन नि त, यो त फेरि फरक छ, होइन? नेपालको भोट मागे जस्तो त फरक छ, त्यो त फरक छ। अहिले जसलाई जुन मन लाग्यो जे नाम राख्यो त्यही हुन्छ त्यहाँ प्रियहरू। तर स्वर्गको राज्य त्यस्तो छैन। मैले प्यासनको कुरा गर्दैछु, धैर्य गर्नु। प्रभुले जबसम्म हाम्रो जीवनमा काम गर्नुहुन्न नि तबसम्म उहाँलाई काम गर्नको लागि दिइराख्नुपर्छ। प्रभु तपाईँले काम गर्दै हुनुहुन्छ, मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, मेरो जीवनमा, मेरो परिवारमा, मेरो हरेक कुरामा तपाईँले, मण्डलीमा पनि कति कुरा मिलेको छैन, पोलिरहेको छ, तर मैले प्रार्थना गरिरहेको छु, प्रभु तपाईँले मिलाउँदै हुनुहुन्छ है, मिलाउँदै हुनुहुन्छ। कति मिल्दैछ, कतिवटा चाहिँ मिलेको पनि भत्किँदाखेरि पनि मिलेको जस्तो हुँदो रहेछ फेरि। त्यो पनि उहाँकै काम हो, मेरो होइन। न त पास्टर यीशु उफ्रेर हुन्छ, न त म उफ्रेर हुन्छ, एउटा कुरा गरेर हुन्छ, घोडामा गएर प्रार्थना गरेर चाहिँ हुन्छ। फेरि परमेश्वरले सबै गर्नुहुन्छ भनेर फेरि घोडामा गएन भने चाहिँ केही पनि हुँदैन। सबै विश्वासी यहाँ आइहाल्छन् भनेर हामी यहाँ आएनौँ भनेदेखि के हुन्छ? रानो बिनाको के अरे त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। नेतृत्व बिना जतिसुकै भेला होस् न मान्छे, काम छैन। अनि नेतृत्व गर्ने व्यक्तिसँग भिजन छैन भने नि त्यही हुन्छ फेरि समस्या चाहिँ। भिजनसँग यता लाने उता लाने, त्यहाँबाट म यहाँ लान्छु भन्ने खालको चाहिँ उसमा हुनुपर्छ फेरि अगुवामा। किनभने रानोलाई थाहा छ नि त कहाँबाट ल्याउनुपर्छ भनेर उसलाई थाहा छ। अनि त्यसको रानो जब निक्लिन्छ सरर सबै लाग्थे। अनि ठ्याक्क रानोलाई कहाँ हुन्छ, फुलहरू मजाले फुलेको त्यो ठाउँमा ठक्क पुऱ्याउँछ, सबै जान्छन्, ठक्क टिपेर लिएर आउँछन्। त्यो हो। म कहाँ कहाँ पुगेँ मलाई पनि थाहा छैन, तर पवित्र आत्माले घुमाइराख्नु भएको छ राइट ट्र्याकमा। आमेन। ल, प्रभुलाई धेरै धन्यवाद। अनि पर्खिरहन्छ भनेको छ। हामीलाई धैर्य गर्न परमेश्वरले सिकाउनु भएको छ। यदि तपाईँ र मेरो जीवनमा कति कुराहरू पुरा भएको छैन भने धैर्य गरिराख्नुहोस्। तपाईँको विश्वासको लङ्गरलाई झारिराख्नुहोस्, प्रभुसँग राखिराख्नुहोस्। परमेश्वरले तपाईँलाई र मलाई उत्तर दिनुहुन्छ, छुटकारा ल्याउनुहुन्छ, समस्याको समाधान गरिदिनुहुनेछ। तर हामीले एउटै कुरा गर्नुपर्छ, उहाँको वचन सुन्नुपर्छ र पालना गर्नुपर्छ। दिनौँ उहाँको वचनलाई हेर्नुपर्छ, दिनौँ है। फेरि मैले अस्ति नै 3 महिना अगाडि एउटा बाइबलको भर्स त पढेको जस्तो लाग्छ नानी, हुँदैन त्यस्तो बानीले, हुँदैन, हुँदैन, पक्कै हुँदैन। दैनिकी चाहियो। कसरी? तपाईँले बिहान आज फास्टिङ भएको कारणले खानु भएन होला, तर नखाइकन तपाईँलाई हुन्छ लागेको बानी हुँदैन। बेलुका नखाइकन सुत्नु सक्नुहुन्छ? सक्नुहुन्न। यो हेबिट हामीले राख्नुपर्छ। प्रभुको वचन उठेर पक्रिनुपर्छ, पढ्नुपर्छ, खानुपर्छ। यसलाई ब्रेकफास्ट, लन्च, डिनर हामीले गर्नुपर्छ। यही हो हाम्रो लागि, भित्रको आत्माको लागि है। जसरी शरीरको लागि हामी खुवाउँछौँ, दैनिकी हामीले गर्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। हामी के परमेश्वरको वचनलाई सुन्दैछौँ? के परमेश्वरको वचनलाई दिनहुँ पढ्दैछौँ? यसले हाम्रो जीवनमा फरक पारिदिन्छ। आमेन। आउनुहोस्, सानो प्रार्थना गरौँ।